सफलताका 17 नियमहरू। अघि बढौँ। यदि इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईले सफल हुनबाट रोक्न सक्दैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म स्वेट मार्डेनद्वारा लिखित यो पुस्तक अघि बढौँ। सफलताका 100 सूत्रमा के के छन् त? पक्कै पनि मैले तपाईहरुसँग यसरी आज पनि फेरि यसबाट केही सारांशका महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पक्कै पनि विषय सूचीहरूमा मैले पाएको कुराहरू, एक महान सल्लाहकार पत्नी एक महान सल्लाहकार छ भने अर्को आत्मसंयम अपनाउनुहोस्। तीनमा क्रोध मानवको भावना सबैभन्दा ठूलो शत्रु हो। भयभीत नहुनुहोस्, आफ्नो स्वभावलाई सुधार्नुहोस्, चिन्तालाई त्याग्नुहोस्, अनिद्राबाट बच्नुहोस्, हीन भावनालाई फस्टाउन नदिनुहोस्, हिक्मत नहार्नुहोस्, जिउने कला, आन्तरिक आफ्नो क्षमता चिन्नुहोस्, आत्मविश्वास जगाउनुहोस्, समयको सदुपयोग गर्नुहोस्, दृढ सङ्कल्पले नै जे पनि सम्भव छ। निराशा तपाईँको प्रति प्रगतिमा बाधक छ, जसले विचार गर्दैन ऊ पछि पछुताउँछ, कर्मको फल भोग्नै पर्नेछ। यस्ता कुराहरू पक्कै पनि 17वटा टपिकहरूमा छ। मैले आज तपाईहरुसँग दुईवटा टपिकहरू सेयर गर्नेछु। आशा छ कति समय हुन्छ, मैले यो समयमा तपाईहरुलाई जति सकिन्छ भरपूर आनन्द दिनेछु। हो, आजको यो श्रृङ्खलामा मैले पुनः तपाईहरुलाई स्वागत गर्दै पत्नी एक महान सल्लाहकार हुन्। के तपाईलाई थाहा छ नारी के हो? सही अर्थमा उनी स्वर्गबाट पठाइएको एक सुकोमल उपहार हुन्। साँच्चै भन्ने हो भने नारीमा स्नेहको धारा पनि प्रबल भएर बहन्छ कि विश्वको कुनै पनि वस्तुसँग त्यसको बराबरी गर्न सकिँदैन। परमात्माले नारीको रचना केही यस्तो तरिकाले गरेका छन् कि उनी दुःखको काँडा हटाएर सुखको बाटो बनाउँछिन्। उनले घर, समाज एवं विश्वलाई प्रकाशमान पार्छिन्। विश्वको जननीको नाम नै घर अथवा गृहस्थ हो। सम्पूर्ण साम्राज्य यिनैको कारण सुरक्षित रहन्छ। सम्पूर्ण सांसारिक वैभव भन्दा पनि गृहस्थलाई प्रिय र उच्च राख्छिन्। हिरा जहरात पनि स्नेहको अभावमा तुच्छ मानेको छ। यो कुरा अस्वीकार गर्न सकिँदैन कि सम्पूर्ण सौन्दर्य परमात्माबाट पाएको एक अद्भुत एवं अलौकिक उपहार हो। यति भएर पनि सुन्दर घर, सुन्दर वस्त्र एवं सुन्दर सामान पारिवारिक खुसीको अगाडि केही पनि होइन। जेर्मी टेलरको भनाइ छ, एक्लो जीवन जिउनुभन्दा अथवा बिताउनुभन्दा दाम्पत्य जीवन धेरै सुरक्षित छ। दाम्पत्य जीवनमा खतरा कम छ तथा सुख धेरै। यदि घर गृहस्थीमा जिम्मेदारीको बोझ बढ्यो भने त्यसको वहन गर्नको लागि पनि कुनै न कुनै सहारा अवश्य मिल्छ। आउँदो समयमा यही बोझ सुख प्रतीक हुन थाल्छ। हाम्रो जीवनमा हाम्रो घरको महत्त्व धेरै छ। हामी आफ्नो घर बसाएर पनि आफ्नो जीवन सफल बनाउन सक्छौँ। यदि हामी जीवनको वास्तविक सुख लिन चाहन्छौँ भने हाम्रो घर हुन आवश्यक छ। घर भन्नुको हाम्रो तात्पर्य गृहस्थी नै हो, न कि आवास। घर शब्दमा एउटा यस्तो रसिकता पाइन्छ जसले हृदयलाई खुसी बनाउँछ। कुनै पनि पुरुष घरको सुखद कल्पनाले मात्र आफ्ना सुख एवं थकान बिर्सने गर्छन्। उनलाई आफ्नी पत्नीको मुस्कान, नखटको कलाकारिताले एक स्वर्गिक आनन्दको अनुभूति गराउँछ। घर गृहस्थको चिन्तादेखि लिएर डराएर मानिसहरू विवाह गर्न अन्कनाउने गर्छ। ऊ दुनियाँको महान अलौकिक सुखबाट वञ्चित रहन्छ। उसको हालत एउटा खुट्टा भाँचिएको मानिसको जस्तो हुन्छ। धेरै मानिसहरू यो संसारमा यस्ता पनि देखिएका छन् जसले उमेरमा विवाह गरेनन्। उनीहरूले केही हदसम्म आफ्नो जीवनलाई सफल पनि बनाए, फेरि पनि उनीहरूको जीवनमा रुखोपन नै धेरै देख्न सकिन्छ। एक सुगन्ध जुन उनीहरूको जीवनमा चाहिएको थियो त्यो कदापि रहने छैन। यौवन एक प्रेम पुष्प हो। वृद्ध अवस्थालाई एक पाकेको फल मानेको छ। घर सिर्फ शरीरमा आवास होइन, अपितु मनको मन्दिर पनि हो। हामीले आफ्नो दायित्व जीवन प्रेमले हाँसी हाँसी बिताउनु पर्छ। यदि स्नेह एवं प्रेमको बिहानी सुनौलो छ भने साँझ रङ्गिन छ। आमोद प्रमोदले प्रेमको संसार बस सुखदायी प्रतीत हुन्छ। कुनै परिवारको खुसीको आदर्श स्वरूप चुलोको वरिपरि छरेको मुस्कान नै हुन्छ। यो कुरालाई तपाई दुनियाँको महापुरुषको जीवनमा आतिथ्यताका साथ पाउन सक्नुहुन्छ कि उनीहरूको सफलताको पछाडि उनीहरूको घरको धेरै ठूलो हात रहेको छ। ऊ आफ्नो परिवार अथवा घर गृहस्थी अथवा पत्नीको कारण नै आफ्नो उद्देश्य सफलता पाउन सक्छ। तपाईले आफ्नो घरको एउटी पत्नी पाउनु भएको छ। तपाईको जीवनलाई उसको व्यवहारले नै सफल एवं उन्नत बनाउन सक्छ। यदि तपाईले आफ्नी पत्नीलाई बुझ्ने कोसिस गर्नुभयो भने अवश्य उनले पनि तपाईको बुझ्ने कोसिस गर्नेछिन्। यदि तपाई चाहनुहुन्छ कि पत्नी समुच्च रूपमा तपाईकै भएर रहोस्, तब तपाईले उनलाई भरपूर प्रेम गर्नुहुन्छ अथवा भरपूर प्रेम दिनुहुन्छ। उनीसँग अपनत्वको व्यवहार गर्नुपर्छ, जुन दुःख तपाईले भोग्नुपर्छ। यो ताजा खुल्ला हावामा हुन्छ। तपाईकी धर्मपत्नी बिहानदेखि रातिसम्म घरभित्र बन्द रहन्छन्। उनको सेवा एवं प्रयासलाई तपाई कुनै प्रकारले कम नसम्झिनुहोस्। निसन्देह पति पत्नी पूर्णताको आधा आधा भाग हुन्। एक अर्काको अभावमा दुवै आधा अधुरा हुन्छन्। यो स्थितिमा त समस्या पनि विकराल रूप लिन्छ, जबकि विरोधी भागलाई मिलाएर एक गरिन्छ। एक लेखकको भनाइ छ, पतिव्रता पत्नी एक दीर्घ खोजको नतिजा हो। उनले बिकाउ चिजको जसरी देखावा गर्दैनन्। यस्ती पत्नी हर प्रकारले हरेक परिस्थितिमा आफ्नो पतिको साथ निभाउँछिन्। यस्ती स्त्री वैभव विलासिनी पनि हुँदैनन्। एक प्रकारले आफ्नी पत्नीलाई प्रतिबद्धता बनाउनु पुरुषको हातमा छ। तपाईले आफ्नी पत्नीलाई सन्तोष भरिएको स्नेहको उपेक्षाले हेर्नुहोस्। आफ्नी पत्नीलाई समानताको दर्जा दिनुहोस्। उनको कुनै पनि जायज इच्छा पूरा गर्नमा आफ्नो अपमान भएको नसम्झनुहोस्। कुनै मानिसको सफलताको लागि यो उसलाई सुखले भरिपूर्ण घरेलु जीवन धेरै आवश्यक छ। तपाईको जीवनमा यही उद्देश्यले आफ्नो घर गृहस्थीको विशेष महत्त्व रहन्छ। त्यो मानिसलाई समझदार मानिनेछ, भनिनेछ जो कुनै मूर्ख केटीसँग सिर्फ त्यो केटीको मनमा स्नेहको धारा प्रवाहित हुन्छ भन्ने सोचेर विवाह गर्छ। त्यो केटालाई मूर्ख भनिनेछ जो कि बुद्धिमान केटीसँग विवाह त गर्छ, तर उसको मनमा प्रेमको एक थोपा पनि हुँदैन। कुनै पतिको लागि उसकी पत्नी स्नेह स्वभाव भएकी होस्, यति नै काफी हुन्छ। दुनियाँका लगभग सबै महान पुरुष आफ्नै पति पत्नीप्रति कृतज्ञ रहन्छन्। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कुनै पुरुषको सफलतामा उसकी पतिको हात जरुर हुन्छ। केही महापुरुष यस्ता पनि देखिन्छन् जसको जीवन आफ्नी पत्नीको कारण दुखी हुन्छ। यो कुरा दुनियाँले त भन्ने, तर उनीहरूले कहिल्यै पनि यो कुरा स्वीकार गरेनन्। टाल्स्टायकी पत्नी आफ्नो पतिलाई सदैव गाली गरिरहन्थिन्, किनकि उनी आफ्नी अत्याधिक कर्कश एवं लडाकु स्वभाव भएकी महिला थिइन्। उनकी पत्नीले उनीसँग त्यो बेलामा पनि हरेक दिन झगडा गरिन्। उनी आफ्नो विश्व प्रसिद्ध उपन्यास युद्ध र शान्ति लेखिरहेका थिए। हुन त उनकी पत्नीले सदैव उनको मजाक नै उडाइरहन्। फेरि पनि उनले उनलाई सदैव आफ्नो आदर्श मानिरहे। सारा दुनियाँलाई थाहा छ सुकरातकी पत्नी पहिलो दर्जाकी कर्कशा महिला थिइन्, तर सुकरातले सधैँ भनिरहे कि उनी मेरी प्रेरणा हुन्। निसन्देह नराम्रो कुरा सहनु पनि एक महानताको सूचक हो। ओनासिसको भनाइ छ, दुनियाँमा पत्नीभन्दा अर्को ठूलो कोही सल्लाहकार हुँदैन। आफ्नो सफलताको लक्ष्यलाई उसलाई सदैव भागीदार बनाउनु पर्छ। सही अर्थमा हेर्ने हो भने ओनासिसको यो भनाइ जिन्दगी जिउने तथा आफ्नो कायाकल्प गर्ने एक सूत्र हो। आफ्नी पत्नीलाई आफ्नो सच्चा मित्र मान्नुहोस्। दुःख सुख हरेक कुरामा उसको सल्लाह लिनुपर्छ। आफ्नी पत्नीलाई भोग विलासको साधन अथवा नोकर्नी मात्र नसम्झनु पूर्णतः गलत हो। यसले तपाईको जीवन बर्बाद हुनेछ। एउटा कुराको ध्यान अवश्य राख्नुहोस् कि तपाई कुनै पनि यस्तो काम नगर्नुहोस् जसले तपाईको घरमा सुख शान्ति भङ्ग होस्। तपाईले आफ्नै पत्नीसँग केही लुकाउनु हुँदैन। जब तपाई उनीसँग केही लुकाउनुहुन्न तब उनी तपाईकी सहयोगिनीको रूपमा हर पल तपाईको मनको नजिकमा रहनेछिन्। आफ्नो घर बनाउनु या बिगार्नुमा तपाईकै हातमा छ। आफ्नी पत्नीलाई तपाई जुन ढाँचामा ढाल्न चाहनुहुन्छ ढाल्न सक्नुहुन्छ। उनी माटोको एक काँचो पात्र समान हुन्छन्। जस्तो पकाउन चाहनुहुन्छ त्यस्तै पाक्नेछिन्। पतिलाई सल्लाह दिइन्छ कि उनीहरू आफ्नो पत्नीसँग सद्व्यवहार गरून्। कुनै पनि कुराले विवाहपछि कष्ट दिँदैन। जतिकै चरित्रताले कुनै पनि मानिसमा स्पष्ट बाध्यताको अभाव अपेक्षा चुप लागेर बस्नु धेरै राम्रो कुरा हो, किनकि यस्तो हुनाले उसको चरित्रको वास्तविक रूप खुलेर अगाडि आउनेछ। श्रीमती पीटी बर्मनको भनाइ छ, पत्नी पति बीच धेरैजसो विवाद यस कारणले हुन्छ कि प्राय सामान्य स्तर भएकी स्त्री आफ्नो पतिको रुचिबाट अनभिज्ञ रहन्छन्। पत्नीको प्रेम कुनै पनि पुरुषको जीवनको एउटा ठूलो भाग हेर्न सक्छ, सम्पूर्ण जीवन होइन। यसको विपरीत पतिको प्रेमले पत्नीको सम्पूर्ण जीवनलाई घेर्छ। ऊ क्षणभरको लागि पनि यो प्रेमबाट टाढा हुन सक्छिन्। आफ्नो छोरासँग एक अनुभवी बुढियाले भनिन्, छोरा, यदि तिमी आफ्नो विवाहपछि सुख चाहन्छौ भने सधैँ आफ्नो घरमा बियर राख्नु। छोराले बियरको अर्थ रक्सी भन्ने बुझ्यो। कुरालाई गहिराईमा लग्दै बुढियाले सम्झाइन्, होइन छोरा, मेरो भनाइको मतलब यो बिल्कुलै होइन जुन तिमीले बुझेका छौ। एक बियर अर्थात् सहन गर, दोस्रो फार बियर भन्ने यानि बिर्सिदेऊ। यो सानो भनाइ बुढियाले विवाहित जीवनको सारा सूत्र सम्झाएकी थिइन्। ठिक यसै प्रकारले आफ्नो छोरालाई आफू एउटा बाबुले सम्झाउँदै भने, छोरा, मैले फुलमाला गर्दा तिमीलाई सल्लाह दिएको थिएँ, आफ्नो आँखा खुल्ला राख्नु, तर आफ्नो विवाह भइसकेको छ। तिम्रो लागि मेरो सल्लाह छ आँखा बन्द राख्नु। एकपटकको कुरा हो, दार्शनिक डिम्सनसँग भेट गर्नको लागि एउटी केटी आइन्। उनले डाक्टरसँग प्रश्न गरिन्, के तपाईँ बताउनुहुन्छ केही नारीहरू आफ्नो पतिको साथ जीवनभर निभाउने गर्छन्, जबकि केही वर्ष चाहिँ 2 वर्षपछि छुट्ने गर्छन्, आखिर यस्तो किन हुन्छ? हो, डिम्सनले जवाब दिए, कुनै पनि कामकाजी पतिले आफ्नो घर बाहिर जब विरोध एवं थर्काउने खालको सङ्घर्षको सामना गर्नुपर्छ तब घरमा उसले जीवन सङ्गिनीको सहाराले दिने आशा गर्छ। उसको थाकेको टाउकोले आरामदायी अङ्गालोको सहारा पाउनेछ। म यसै कारण हरेक पत्नीलाई उसको पतिको सिरानी बन्ने सल्लाह दिन्छु। निसन्देह डिम्सनको यो व्याख्या ठिक छ। तपाईँको आफ्नो घर सफलताको बाटोमा सहयोगी साबित हुनेछ र त्यसैलाईबाट तपाईँको कायाकल्प सम्भव हुन्छ। त्यसैले ठूलो बडोको राय छ कि यदि केटा हाभारा भयो भने उसको विवाह तुरन्त गरिदिनुपर्छ, ऊ सम्हालिने छ। यसरी धेरै मानिसहरू सम्हालिएको पनि देखिएको छ। यस्ता अनेकौं उदाहरणहरू देख्न सकिन्छ। एकपटक ओनासिससँग कसैले प्रश्न गरे, तपाईँ करोडपति बन्नु भएको छ, के म थाहा पाउन सक्छु तपाईँको यो सफलताको रहस्य के हो? ओनासिसले सहज भावमा जवाफ दिए, यसको रहस्य मेरी धर्मपत्नीलाई थाहा छ। ती मानिसले उनकी पत्नीसँग सोधे, तब उनले सबै कुरा बताइन्। ओनासिस उनलाई सबै कुरा बताउने गर्थे। उनी आफ्नो दैनिक काममा आफ्नी पत्नीको सल्लाह लिने गर्थे तथा उनको सल्लाह अमल गर्ने पनि गर्थे। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कुनै पनि पत्नी आफ्नो पतिको लागि उसले केही पनि गर्न सक्दैन अथवा केही गर्नको लागि ऊ तयार रहन्छ। मित्रहरू, हो, मैले तपाईहरुलाई भन्नै पर्छ कि ओनासिस उनलाई कुरा बताउने गर्थे। उनी आफ्नो दैनिक काममा आफ्नी पत्नीको सल्लाह लिने गर्थे र उनको सल्लाह अमल पनि गर्ने गर्थे। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कुनै पनि पत्नी आफ्नो पतिको पाइलामा पतिको लागि एक महान सल्लाहकार हुन्छन्। आफ्नो जीवनमा उसलाई पाइला पाइलामा एउटा यस्तो सल्लाहकारको आवश्यकता महसुस हुन्छ जुन उसको लागि उपयोग र हितकार सिद्ध हुन्छ। आजको व्यस्ततम एवं तनावपूर्ण जीवनका पतिको लागि पत्नीभन्दा ठूलो अर्को सल्लाहकार हुन सक्दैन। यदि तपाईँ कुनै यस्तो समस्यामा घेरिसक्नु भएको छ जसको समाधान तपाईँ खोज्न सक्नुहुन्छ भने आफ्नो दिमागलाई दुःख नदिनुहोस्। निसङ्कोच भएर आफ्नी पत्नीको अगाडि यो समस्याको खुलासा गर्नुहोस्। उनले अवश्य सल्लाह दिनेछिन् जसले तपाईँको समस्या त हल हुनेछ, साथै आफूलाई तनावमुक्त समेत पाउनुहुनेछ। एडमन्ड वर्क लेख्छन्, जब म घर आउँछु तब मलाई सबै चिन्ताबाट मुक्त मिल्छ। जब ब्राउसलिङको विवाह वैधका साथ सम्पन्न भयो तब उनले भने, यो महान कविलाई म बाहेक अरू कसैले बुझ्न सक्दैन। म यिनको नसा नसामा बसिसकेको छु। म यिनको सासम्म सुन्ने गर्छु। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवन तनावमुक्त बनोस्, तपाईँको घर सुखको वृष्टि होस्, यदि तपाईँ दुःखबाट छुटकारा पाउन चाहनुहुन्छ भने निसङ्कोच आफ्नी पत्नीलाई राजदार बनाउनुहोस्। आफ्नो यस्तो समस्या जसको समाधान खोज्दा खोज्दै पनि निराश हुनुभएको छ र हताश हुनुभएको छ, यो विषयमा आफ्नी पत्नीसँग परामर्श लिनुहोस्। उनले निश्चय नै कुनै न कुनै असल कुरामा सफल असल सल्लाह दिएर जान्छन् र समस्याको भुमरीबाट निकाल्नेछन्। हो, आफ्नी पत्नीसँग सल्लाह लिनु कुनै हीनता अथवा कमजोरीको सूचक होइन, बरु एक समझदारीको कुरा हो। किनकि दुनियाँभरका महापुरुषको सफलताको पछाडि एक महान सल्लाहकारको रूपमा उनकी पत्नीको हात रहेको हुन्छ। जब तपाईँ आफैलाई समस्याको भुमेरीमा फसेको महसुस गर्नुहुन्छ तब तपाईँकी पत्नीको असल सल्लाहले तपाईँको लागि एक सञ्जीवनको काम गर्नेछ।
आत्मसंयम अपनाउनुहोस्। हामी दोस्रो पार्टमा आइसकेका छौँ। यदि तपाईसँग आत्मशक्ति छ, सहनशीलता छ, संयम छ भने यसलाई तपाई महान बन्न सक्नुहुन्छ। यी गुण भएमा तपाईका सबै शत्रु दबिनेछन् तथा तपाई निरन्तर सफलता प्राप्त गर्दै जानुहुनेछ। आत्मसंयम भन्नुको अभिप्राय हो आफ्नो मनलाई आफ्नो काबुमा राख्न सक्नु। विचारबाटै संयमको सुरुवात हुन्छ। हाम्रो जीवन यस्तै हुन्छ जस्तो हाम्रो विचार हुन्छ। आफ्नो विचारलाई हामी आफ्नो काबुमा गर्छौँ भने हामी आफै आफ्नो गुरु बन्न सक्छौँ। मैले एकपटक यस्तो मानिससँग भेट गरेँ जो कि दुनियाँभरको सबै शक्तिको मालिक बन्न चाहन्थ्यो, तर ऊ सानो शक्तिको वशमा हुन्थ्यो। केही विचार गर्नुहोस्, आफ्नो तर्कले सिंहासन ऊ कसरी तल झरेर आयो? यो कुरा उसले स्वीकार गर्नु पर्यो कि वास्तवमा त्यो त्यही मानिस होइन जसले सम्पूर्ण शक्तिको स्वामी बन्ने प्रण गरेको थियो। यदि कुनै पनि आफ्नो मनमाथि काबु पाउन सक्दैन भने उसलाई मानिस हर एउटा यस्तो मालिक सम्झिनुपर्छ जोसँग दिशादर्शक यन्त्र छैन। यस्तो मानिस हर समय दयामा निर्भर रहन्छ। उसलाई हावाले जता चाह्यो त्यतै लिएर जान्छ। यो क्रोधी मानिसहरूको पनि यही हाल हुन्छ, ऊ सधैँ दिशाहीन हुन्छ। निसन्देह क्रोध मानिसको सबैभन्दा ठूलो दुश्मन मानिएको छ। तपाईको कर्तव्य यो हो कि क्रोधबाट सदैव टाढा बस्ने प्रयास गर्नुहोस्। यो कुरा त सर्वविदितै छ नि। आफ्नो शब्दलाई नियन्त्रित गर्नु दुष्कर काम हो। कुनै मानिसको लागि यो स्थिति बडो घातक सिद्ध हुन्छ, जबकि ऊ क्रोध बेसमा अन्ध हुन्छ, उसको रगत उम्लन थाल्छ। यस्तो भएमा उसको कार्यक्षमता नष्ट हुन्छ। तपाईले यो अनिष्टकारी क्रोधबाट बच्नुपर्छ। तपाईले क्रोधलाई मार्नको लागि संयम एवं शक्तिको सहारा लिनुपर्छ। क्रोध तपाईको शत्रु हो, एउटा यस्तो शत्रु जसले कुनै पनि बर्बाद गर्नेछ। शान्ति र संयम तपाईको सबैभन्दा ठूलो साथी हो। तब तपाईले आफ्नो साथीसँग बस्नुपर्छ ताकि शत्रु डबिउन्, डराउन्। मानिसको सबैभन्दा ठूलो धर्म हो इन्द्रिय निग्रह, यानि आफ्नो इन्द्रियलाई आफ्नो काबुमा राख्नु। यदि मानिस आफ्नो गुरु आफै बन्न सक्छ जसले आफ्नो इन्द्रियलाई आफ्नो काबुमा गर्न सक्छ। तपाई आफ्नो गुरु आफै बनेर दुनियाँभरको सुखको भण्डार पाउन सक्नुहुन्छ। यस प्रकार तपाई आफ्नो जीवनको हरेक सुख वैभव पाउन सक्नुहुन्छ। यो जीवनमा सुख उसैले प्राप्त गर्न सक्छ जो आफ्नो गुरु आफै बनेका छन्। संयमित मनको व्यावहारिक फाइदा यो हुन्छ कि यसमा आध्यात्मिकतालाई प्राथमिकता दिने कुरा आउँछ। मानिसमा यसले एक महान शक्ति उत्पन्न हुन्छ जो कि उसलाई जीवनमा आउने भीषण तुफानबाट सधैँ टाढा राख्छ। वर्तमान युगमा जो मानिसहरू आफ्नो गुरु आफै बन्न सक्दैनन्, जो सामान्य कुराबाट पनि छिट्टै नै बहकिने गर्छन्, सामान्य समस्याबाट बच्नको लागि जसले बाटो पाउँदैनन्, त्यो कहिल्यै सुखी हुन सक्दैनन्। निसन्देह आत्मविश्वास चरित्रको टाउको हो। जो मानिसहरू स्थिर एवं शान्तिचित्त छन्, जो आँखा अगाडि गरेर हेर्ने योग्यता राख्छन्, उनीहरूलाई कहिल्यै पनि क्रोध आउँदैन, चाहे उनीहरूलाई जति नै उत्तेजित गरियोस्। कहिले पनि क्रोध आउँदैन, चाहे उनीहरूलाई जति नै उत्तेजित गरियोस्। आत्मसंयमी हुनाले कारण उनीहरूमा एक विचित्र शक्ति आउँछ। उनीहरूको यही शक्ति आफूमा काबु पाउनमा मद्दतगार साबित हुन्छ। उनीहरूको लागि प्रेरणाको सूत्र पनि यही महान शक्ति हुन्छ। मानिस भाग्न भएन भनेर रुँदै बस्ने एउटा प्रचलन जस्तो भइसकेको छ। सायद मानिसहरूलाई थाहा छैन कि भाग्य बनेकै हुँदैन, बरु बनाउनु पर्छ। थाहा छैन किन उनीहरूलाई भाग्य भएन भनेर रुने गर्छन्, जसको निर्माता उनीहरू आफै हुन्। वास्तवमा मानिसहरू विशाल हृदयका हुन्छन्, शान्त एवं सन्तुलित हुन्छन्। सानो सानो कुराले उनीहरूलाई सन्तोष दिँदैनन्। यस्ता मानिस यदि कतै जाने तयारीमा हुन्छन् भने हडबडीको परिचय दिँदैनन्। यदि कुनै कारणवश उनीहरूको गाडी छुट्यो भने हे भगवान भन्दै हिँड्छन्। यस्ता मानिसमा गजबको सहनशीलता पाइने गर्दछ। हरपल यो मानिसहरू अरूको आलोचना गर्छन्। उनीहरूले केवल अरूकै दोष देख्नेछन्। उनीहरूलाई यो कुराको आभास हुन सक्दैन कि उनीहरू कुन प्रकारले आफूलाई घायल बनाइरहेका छन्। आफ्नो मानसिक र शारीरिक स्तरलाई उनीहरू कसरी तल खसाइरहेका छन्। यदि उनीहरू अरूमाथि दोषारोपण गर्नु अगाडि एक नजर आफ्नो दोषतिर पनि हेर्छन् भने यसले उनीहरूलाई कति फाइदा हुनेछ। यदि उनीहरूले यस्तो गरे भने उनीहरूको जीवन ढङ्ग नै बदलिनेछ। निराशा तपाईको शत्रु हो। सिर्फ विश्वास नै तपाईको साँचो मित्र हो। आफ्नो विश्वासलाई हरेक दिन बिहान उठेर दोहोर्याउनुहोस्। साँचो मनले भन्नुहोस्, अगाडि बढ्न मलाई कसैले रोक्न सक्दैन। ममा आत्मविश्वासको शक्ति पैदा हुँदै गइरहेको छ। म अब पहिलाभन्दा राम्रो हुँदै गइरहेको छु। अब कुनै कठिनाई मेरो प्रगतिको बाटोमा अवरोध बन्न सक्दैन। म निर्धनतासँग सङ्घर्ष गरेर सधैँको लागि त्यसलाई सकाउनेछु। तपाईँ जब यो सोच्नुहुन्छ कि म निर्धन छु तथा म यो जान्दछु कि म आफ्नो जीवनमा कहिले पनि धनी हुन सक्दैन, बस यही हीन भावनाले तपाईँको मनमा घर बनाउँछ तथा तपाईँ अगाडि बढ्दै जानुको साटो पछाडि सर्न सुरु गर्नुहुन्छ। तर यस प्रकार तपाईँ आफै निर्धनताको शिकार हुन थाल्नुहुन्छ। तपाईँले यो निराशावादी जीवनले गरिब बनाएर छाड्नेछ। तपाईँको शरीरमा मनको कोष्ठ, मनको स्वभाव सेवक हो। हाम्रो इच्छाको बाटोलाई त्यसले त्यही बेलादेखि कार्य रूपमा परिणत गरिदिन्छ। त्यसलाई हामीले चाह्यौँ भने ठिकसँगले प्रशिक्षण दिन सक्छौँ, सही तरिका सम्झाउन सक्छौँ। हाम्रो भावना इच्छाको पूर्तिको यही एउटा बाटो हो। जुन समय हामी भन्छौँ कि अमुक काम म गर्न सक्दिनँ, तब हामीलाई विश्वास यो हुन्छ कि मैले सफलता पाउँदैन। बस यही कारणले हामी भित्रको सामर्थ्यलाई हामीबाट खोज्छ। फेरि यसको लागि आफ्नो नैतिक काम गर्नु धेरै दुष्कर हुन्छ। दृढ सङ्कल्प नै त्यो गुण हो जसको कारण मानिसले महान काम गरेर देखाए। जुन मानिससँग साहस, हिक्मत र अटुट विश्वास छ, चाहे उसको शरीर केही कमजोर नै किन नहोस्, ऊ आफ्नो लक्ष्यमा अवश्य सफल हुनेछ। यस्ता मानिसहरू निराशादेखि सधैँ टाढा रहने गर्छन्। आशा उनीहरूको जीवनको मुख्य अङ्ग हुन्छ। उनीहरूको दृढ सङ्कल्प नै उनीहरूको सफलताको रहस्य हो। यदि कुनै मानिस आफूलाई सानो र कमजोर सम्झन्छ भने, आफूलाई अकुशल मान्छ भने, यदि ऊभित्र कुनै महत्त्वपूर्ण काम गर्ने विश्वास छैन भने उसले केही गर्न सक्दैन। यस्तो मानिसलाई निराशाले थिच्नेछ। असफलता उसँग टाँसिएर रहनेछ। वातावरण जति नै विरोधी किन नहोस्, परिस्थिति जति नै विषम किन नहोस्, मानिसको जीवनमा चाहे अनेकौं अडचन आओस्, कदापि यो नबिर्सनुहोस् कि तपाईँ सर्वशक्तिमान परमात्माको सन्तान हो, जसले यो पुरा संसार रचेको छ। तिम्रो हरेक इच्छा पुरा गर्नको लागि ऊ वचनबद्ध छ। सिर्फ ऊ प्रति साँचो आस्था हुनुपर्छ। यो दुनियाँमा श्रद्धाभन्दा ठुलो कुनै चिज छैन। त्यसैले परमात्मामा सदैव भरोसा राख्नुहोस्। ईर्ष्या, चिन्ता, लालच एवं क्रोधलाई सदैव घृणा गर्नुहोस्। सधैँ सफलता तपाईँको विश्वाससँगै चलेको छ। विश्वासको बलमा सुरु गरेको कुनै पनि काम जुन तपाईँ गर्न चाहनुहुन्छ त्यो पुरा गर्नुहुन्छ। कुनै विद्वानले ठिकै भनेका छन्, परमात्माले उनलाई सदैव मद्दत गर्छन् जो हिक्मतका साथ आफ्नो लक्ष्यतिर बढ्छन्। सफलता सदैव उसैको भागमा आउँछ जो हिसाबले काम लिन्छन्। दुनियाँका ठुला ठुला आविष्कार यही हिक्मतको बलमा भएको छ। साहस र आत्मविश्वास रचनात्मक योग्यता हो। चिन्ता एवं भय खराबीको जड हो। यसको साथै असफलता रहन्छ। शारीरिक रूपमा तपाईँ जति नै शक्तिशाली भए पनि जबसम्म तपाईँमा केही गर्ने भावना हुँदैन, विश्वास हुँदैन, तबसम्म सफलताले तपाईँको साथ दिँदैन। सफलताको वास्तविक हकदार ती मानिस हुन्छन् जोसँग विश्वास र हिक्मत छ। इतिहासका लागि मानिसले को कामले भरिएको छ जसले आफ्नो हिक्मत तथा विश्वासको शक्तिले त्यो गरेर देखाए जसको कल्पना पनि गर्न सकिन्थ्यो। तपाईँ पनि यो दुनियाँमा केही बन्न चाहनुहुन्छ भने ती महान मानिसलाई हेर्नुहोस्। तपाईँको जीवनमा त उनीहरूको जीवनबाट प्रेरणा ग्रहण गर्नुहोस् जसले यो दुनियाँमा नाम कमाए, जसलाई हिक्मत एवं साहसले अमर बनाइदियो। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवन समस्या रहित बनोस्, तनावमुक्त होस्, तब जीवनमा आत्मसंयम अवश्य अपनाउनुहोस्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र आगामी दिनमा हामी यो जीवनका केही महत्त्वपूर्ण पाठहरू तपाईँलाई मैले पक्कै पनि सेयर गर्नेछु। आजको यो श्रृङ्खला पक्कै पनि यति नै भन्नुपर्छ। आगामी दिनमा आगामी बसाइमा पक्कै पनि तपाईँहरूसँग फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट सफलताका 17 नियममध्ये हामी दुईवटा नियम तपाईँहरूसँग सेयर गरिसक्यौँ। हस् त, यदि इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईँको सफल हुनबाट रोक्न कहिले पनि सक्दैन। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।